दोलखाको रोल्पालिङ उपत्यकामा छ च्छो रोल्पा हिमताल। बढ्दो तापक्रमले हिउँ पग्लिएर तालमा पानी बढ्दै जाँदा विस्फोटको जोखिम बढाएको छ। केही वर्षदेखि ताल संरक्षणको उपाय अपनाइएको पनि छ, तर पनि हिउँ पग्लिने क्रम रोकिएको छैन, बरु बढ्दो छ। जोखिम बढेपछि अन्तर्राष्ट्रिय साझेदारहरूको आर्थिक सहयोगमा जोखिम कम गर्न च्छो रोल्पा परियोजना सञ्चालन गरिएको थियो र 5 मिटर गहिरो र 70 मिटर लामो नहर बनाएर तालको पानीको सतह 3 मिटर घटाइएको थियो। पानीको सतह अझै 15 देखि 17 मिटर तल झार्नुपर्ने थियो। यसो नगर्दा जोखिम हट्न नसकेको विज्ञहरू बताउँछन्। पछिल्लो समय च्छो रोल्पा झन फराकिलो भएको छ। सन् 2008मा यो तालको क्षेत्रफल 1.55 वर्ग किलोमिटर थियो, तर 2022मा जल तथा मौसम विज्ञान विभागले गरेको सर्वेक्षणमा यसको क्षेत्रफल 1.65 वर्ग किलोमिटर पुगेको पाइएको छ। यसको अधिकतम गहिराई भने 136.5 मिटरबाट घटेर 125.6 मिटरमा झरेको छ। यो हिमताल विस्फोट भएर बाढी आयो भने ना र बेदिङ जस्ता तल्लो तटीय क्षेत्रका 6000 घरधुरी र भौतिक पूर्वाधारमा ठूलो क्षति पुग्ने अनुमान छ। वरिपरि हिमाल, बीचमा ताल, पुरै हिउँले ढाकेको। नजिकै गएर हेर्दा पनि च्छो रोल्पा हिमताल चित्र जस्तै लाग्छ। समुद्री सतहबाट 4545 मिटरको उचाइमा रहेको यो ताल 6 दशक अघि उत्पत्ति भएको अनुमान छ। सन् 1963मा यो हिमताल 0.23 वर्ग किलोमिटर क्षेत्रफल रहेकोमा यसको क्षेत्रफल विस्तार भइरहेको छ र यसमा 10 करोड घनमिटर पानी रहेको अनुमान छ। यसको सुन्दरता हेर्न स्वदेशी र विदेशी पर्यटक धाइरहन्छन्। च्छो रोल्पाको पदयात्रा गर्नेले फाइदामा गौरीशङ्कर हिम श्रृङ्खलाको मनोरम दृश्यावलोकन गर्न पाउँछन्। प्रकृतिको अनुपम उपहार हो हिमाल अनि हिमताल, तर किन यही उपहार विपद बनिरहेको छ? यसको मुख्य कारण हो जलवायु परिवर्तन। जलवायु परिवर्तनको असरले कसरी गाँजेको छ नेपाललाई, यसबारे एकछिनमा भन्ने नै छु। पहिले हिमाल र हिमाली क्षेत्रमा परेको असरबारे छोटकरीमा जानकारी लिउँ। हिमाली क्षेत्रको तापक्रम बढ्दो छ। सन् 1981देखि 2023सम्म आइपुग्दा हिमाली क्षेत्रको तापक्रम 2 डिग्री सेल्सियसको हाराहारीमा बढेको जल तथा मौसम विज्ञान विभागको भनाइ छ। यही तापक्रम बढ्दा हिउँ कम पर्ने मात्र होइन, भएको हिउँ पनि पग्लिने क्रम बढेको छ। गत वर्ष नाम्चे बजारमा 12 डिग्री सेल्सियस तापक्रम पुग्दा ठुलो हल्लाखल्ला भयो। यसपालि भदौ 1 गते 4000 मिटर उचाइको खुम्बु क्षेत्रमा 15 देखि 16 डिग्री सेल्सियस तापक्रम रहेको त्यहाँ पुगेर फर्केका सरकारी अधिकारीहरूले नै बताएका छन्। यति मात्र होइन, हिमाली क्षेत्रमा तुलनात्मक रूपमा कम पानी पर्छ, तर पछिल्ला 16 दिनमा खुम्बु क्षेत्रमा 133.82 मिलिमिटर पानी पर्यो, जुन स्वाभाविक नभएको राष्ट्रिय विपद जोखिम व्यवस्थापन प्राधिकरणको निष्कर्ष छ। कुरा सिधा छ, तातो बढेपछि हिउँ पग्लिन्छ, हिउँ पग्लेपछि हिमताल भरिएर फुट्छ अनि बाढी आउँछ। यसरी हिमताल फुट्ने जोखिम बढ्दै जाँदा कम गर्न सरकारले केही गरेको छैन त? छ, तर पर्याप्त छैन। सन् 2000 ताका नै 2 वर्ष लगाएर च्छो रोल्पाको जोखिम घटाउने प्रयास गरियो। इम्जामा त्यस्तै प्रयास भयो, तर जोखिम फेरि बढेको छ। सरकारले अहिले कोशी र गण्डकी जलाधार क्षेत्रमा 4वटा हिमतालको जोखिम कम गर्ने योजना बनाएको छ। एउटै हिमतालको जोखिम घटाउन 20 देखि 50 लाख डलर खर्च हुन्छ, तर रकम अभावमा काम सुरु भएको छैन। यसका लागि हरित जलवायु कोषबाट आर्थिक सहयोग प्राप्त गर्ने कोसिस सरकारको छ। 3 करोड 61 लाख अमेरिकी डलर बराबरको प्रस्ताव पठाइएको सरकार बताउँछ, तर जलवायु परिवर्तनको असर कम गर्न नेपालले जसरी योगदान गरेको छ, सहयोग भने नपाएको सरकारकै भनाइ छ। त्यसो भए हरित जलवायु कोषबाट सहयोग लिन सरकारको प्रयास के छ त?